लगाउने, हाम्रो फ्यामिलीलाई बलात्कार गर्ने, हाम्रो फ्यामिलीलाई चाहिँ खोलामा बगाउने, अनि यी चाहिँ फ्यामिलीसँग आनन्द निदाउने, हामीलाई निदाउन नदिएपछि यिनलाई पनि निदाउन किन दिने? त्यही भएर मैले फेरि पनि भने, दलितमाथिलाई अत्याचार गर्ने होला राति 12 बजे फोन आउँछ भन्ने कुरा चाहिँ यिनलाई राखिरहनु पर्छ फेरि। त्यो जसलाई पनि फेरि जो कोही पनि तपाईँले अहिले भनेको छ, प्रहरी होस्, प्रशासन होस्, वकिल होस्, न्यायाधीश होस्, मन्त्री होस्, कोही कसैले पनि दलितलाई अत्याचार गर्छ भने यो कुरा मान्ने छैन। डराउनु पर्छ, अपराधीहरू डराउनु पर्दैन, अपराध गरेपछि डराउनु पर्दैन। अझ यो मुद्दा गहिरो ढङ्गबाट उठ्दैछ। गृहमन्त्रीले हामीलाई छोप्दा कति दिन, हामीले गृहमन्त्री छोप्यो भने कति दिन फेरि भन्नुहोस् न। त्यो कञ्चनपुरमा त्यो गृहमन्त्रीको वरिपरि लेखकहरू कतिजना छन्? यस्ता यी बिना कामका लेखकहरू, यी गृहमन्त्रीका यिनका सन्तान कतिजना छन्? ती सारा ती कञ्चनपुर त हाम्रा भाइ सन्तानले भरिया छन् के अरे, दलितले भरिएर बसेका छन्। त्यहाँका दलितहरूले जिताएर पठाएको हो नि त यिनलाई त। मैले फेरि पनि भने, तिमीले हामीलाई छोप्यौ भने कति दिन थुन्ने, हामीले तिमीलाई छोप्यौँ भने फेरि कति दिन जिन्दगी। तिमीलाई प्रभाव छैन भने हामीलाई के को प्रभाव? पद तिनीसँग छ, प्रतिष्ठा तिनीसँग छ, फुली तिनीले लाएर बसेका छन्, झन्डा तिनीले, हाम्रो के जान्छ? हाम्रो के जान्छ? मलाई मेरो के जान्छ? मेरो दरबार जान्छ? के जान्छ मेरो? मेरो पद जान्छ? प्रतिष्ठा जान्छ? के जान्छ मेरो? यी जो पदमा बसेका छन् यिनलाई डर छैन भने।